हाम्रो यो अन्नपूर्ण इको भिलेज भनेको चाहिँ टोटल्ली इको फ्रेन्डली बेसबाट चाहिँ हामीले चाहिँ सुरु गरिरहेका छौँ।
हजुर।
जस्तो चाहिँ पानी भनौँ भन्नुहोस्, पानी भनेको चाहिँ रेन वाटर।
हाम्रो ग्रुप। हेलो गाइस। ल यहाँको कुखुरा पनि चिप्स पुरा लौरो खाँदो रहेछ होइन, हातमै टिपेर लान्छ अरे। फेरि आएर अब एकछिन चाहिँ नलिकन त मलाई जाने मन लागेन गाइस, त्यही भएर है। क्यामेरामा प्लिज। हेलो हेलो मोटो गाइस। नमस्ते सजलो सम्पूर्णमा। आज हामी हाम्रो टुर चाहिँ फ्यामिली टुर हुँदैछ गाइस, सबैजना पछाडि छ होइन। हामी चाहिँ पोखरा जाँदैछु। पोखराबाट कहाँ कहाँ हुन्छ 2-4 दिन घुमेर आउँदैछु। र सबले हाई गरिदिनु होला क्यामेरामा प्लिज। हेलो हेलो मोटो गाइस। खै अरविन्द।
हेलो।
ल गाइस स्टे ट्युन हेर्दै जानुहोस्। अब हामी चाहिँ यहाँबाट सुरुवात गर्दैछौँ। माया गरिदिनु होला नि।
Let's go.
Let's go guys. मोटु
खाना सुरु भइसक्यो क्या हो?
र भेटौँला, सबले हाई गरिदिनु होला सबले। ल गाइस बाबु
मम्मीलाई नै बोलाइदिनु।
फेरि एकताल भनिदेऊ त ल, दिदीको लागि चाहिँ भमिट नगर्दैन भगवान्लाई भनिदेऊ त छिटो ल। ए भगवान्, मेरो दिदीलाई पोखरा नपुगेसम्म भमिट नगर्दिनु होला। म लड्डु चढाउँछु, तर लड्डु चढाउनुभन्दा पहिला मै चाख्छु भनेर भन है। लड्डु चाहिँ भगवान्लाई चढाउने कि तल तिमीलाई पठाइदिने? तिमी हो गणेश भगवान्, गणेश भगवानै तिमी होइन त? ओ गणेश भगवान्।
आमाले मागे पुरी गरो।
खत्री टाढी हुँदै अब हामी चाहिँ मध्य नेपालको बाटो चाहिँ अब पिच चाहिँ राम्रो छ। यो बाटो चाहिँ एकदम राम्रो बनाइसकेको छ पहिलाको भन्दा चाहिँ। अहिले चाहिँ जस्ट धेरै छिटो पुग्छ यो बाटो, धेरै राम्रो बनाइसकेको छ नि त अहिले त। तोरी बारी कस्तो दामी देखिहाल्यो त। यो त नेपाल बाटो चाहिँ एकदम जस राम्रो है, धेरै राम्रो भइसक्यो पहिलाभन्दा एकदम राम्रो राम्रो। घरहरू यस्तो तोरीबारी चाहिँ बेसी रहेछ तोरीबारी।
अनि त्यसो बहिनीको चाहिँ त्यो अलिक उस त्यो बहिनीले चाहिँ उसको त्यो उस खान्छ क्या, स्टिम
हो र अन्डा भन्ने चाहिँ त खाजा साजा खाएर जाने हो। अब यो पछि चाहिँ हामी त्यहाँदेखि खाएर चाहिँ अब हामी बिस्तारै हिँड्छ होला। यहाँ चिप्स खाँदै गरेको यहाँ कुखुराहरूले फेरि चिप्स, कुखुराले यहाँको कुखुराले चिप्स पुरा लौरो खाँदो रहेछ होइन, हातमै टिपेर लान्छ अरे कि। यसरी मुनि हात चाहिँ मुनि गर्नुहुन्न अरे, पुरा टिपेरै लैदिन्छ अरे कुखुरा। चना अन्डा खाएर चाहिँ हामी हिँड्छौँ होला ल। ल अब चाहिँ हामी चाहिँ खाजासाजा खाइयो, अब हामी चाहिँ निक्लिन्छौँ होला। ल हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब हाम्रो चाहिँ फेरि अब डेस्टिनेसनतिर हामी अगाडि बढिसक्यो। अब दुईवटा पछाडि छ, मम्मी यता हुनुहुन्छ। ल अब हामी लाग्यो त। फेरि पनि यो ठाउँमा चाहिँ एकदम रोक्न मन लाग्छ, किनकि यहाँको अब सुन्दरता नै बवाल छ कि। अस्ति नै योभन्दा अगाडि दुई तिनचोटि आइसक्यो बाइकमा होइन, यहाँ यो ठाउँमा त आएर जहिले पनि रोक्न मन लाग्छ। यो स्पट चाहिँ बवाल लाग्छ कि, त्यही भएर चाहिँ फेरि पनि यो ठाउँमा एकछिन एकछिन होल्ड हुँदैछ हामी होइन, किनकि यो ठाउँमा हेर्नु यस्तो दामी छ कि। यो चाहिँ माझीकुना है गाइस, चाहिँ माझीकुना हो। यो ठाउँमा चाहिँ फेरि आएर अब एकछिन चाहिँ नलिकन त मलाई जाने मन लागेन गाइस, त्यही भएर है। अस्ति नै भन्दा अलिक बनेछ, अब अर्को वर्ष आउँदा त कम्प्लिटै हुन्छ होला। ल हामी बेगनास सिसुवा हुँदै तालचोक हुँदै अब फेरि हामी मेन हाइवेमा टर्निङ हुँदै अब हामी पोखरातिर जाँदैछौँ। अब बिस्तारै विजयपुर आउँदै हामी चाहिँ पोखरा पुग्छौँ। र हाम्रो गन्तव्य चाहिँ अलिकति पोखराभन्दा अझै 25-30 मिनट अझै माथि हो होइन। यो चाहिँ भिडियो हेर्दै गर्नुहोस्, पुरा भिडियो सबै थाहा हुन्छ। अहिले चाहिँ हामी सबै अब यसरी आइपुगेको छ गाइस, त्यही हो। ल हेर्दै गर्नु लास्टसम्म भिडियो है, माया पनि गर्नु। अब हामी विजयपुर आइपुग्यो भने त।
विजयपुर।
आइपुग्यो, हामी आइपुग्यो विजयपुर।
ए भोलि पर्सिको पर्सितिर जहिले गए।
ल पहिला चाहिँ पृथ्वी चोक भन्थ्यो हाम्रो पालामा, अहिले पछि आयो लखन चोक भएको अवस्था हो। अब यो के हो कुरो थाहा भएन। जस हामी चाहिँ पोखरा सुन्दरी नगर चाहिँ छिरिसक्यो। अब हाम्रो डेस्टिनेसन अझै पनि अलि बजारदेखि चाहिँ 30 मिनट जति लाग्छ होला होइन। हाम्रो फाइनल डेस्टिनेसन त पुगेको छैन। फाइनल डेस्टिनेसन अब हामी बिस्तारै पुग्छौँ। ल गाइस, अब हामी 0 किलोमिटर हुँदै माथि बागमुख बस पार्क हुँदै याङचकोट हुँदै हामी त्यताबाट चाहिँ मिलन चोक भन्ने ठाउँबाट चाहिँ हामी चाहिँ राइट भएर फेरि अलिकति उता गएर लेफ्ट हुँदै डाँडा चढ्छौँ हामी। अब हामी चाहिँ आफ्नो गन्तव्य स्थलतिर चाहिँ अब लाग्दैछौँ है त। त्यही हो, अब गन्तव्यतिर लाग्दैछौँ गाइस। स्टे ट्युन, माया गर्नुहोस् होला, भिडियो सबै हेर्नु होला। मासु पुसु नि कालै भइसक्यो चाहिँ हिउँ नलाएर। अझै पानी परेपछि हिउँ झर्न पर्छ कि त है, हिउँ झरेकै छैन नि त, एक लोट झर्नुपर्छ यो वर्ष कि कालै छ है। मासु पुसु कालै छ। करिब करिब होइन, अब हामी मिलन चोकको करिब करिब नजिक नजिक छौँ है। ल गाइस, अब हामी करिब करिब छौँ मिलन चोकको। त्यहाँदेखि हामी चाहिँ क्रस भएर हामी हाम्रो डेस्टिनेसनमा जाँदैछौँ। एक्साइटेड हो मोटेहरू? आकाश, यिनीहरू एक्साइटेड छन्, यिनीहरू अल्छी लागिसकेको छ यिनीहरूलाई, गाडीबाट कहिले झरौँ जस्तो भइसकेको छ। ल म चाहिँ एक्साइटेड छु है।
भोलिबाट ब्रस गर्छु, भोलिबाट ब्रस गर्छु, ब्रसै गरेन अझै।
भोलिबाट
जे म
अनि मैले जिम भनेर त्यो त
आयो त यो त
भोलिबाट धेरै खाना भन्छ।
अलिकति अब माथि जाउँ भने त त्यहाँदेखि हामी यता पनि क्रस हुने ठाउँ छ एउटा। हामी चाहिँ अब मिलन चोकदेखि राइट लाग्ने भने कि मिलन चोक आइपुग्यो होइन, अलिक थोरै माथिबाट हो कि जस्तो लाग्यो। हामी फेरि यहाँदेखि होला दाइ।
त्योतिर सोध्यो भने थाहा होला।
होइन, हामी यतैबाट छिर्छ, यतैबाट जस्तो लाग्यो मलाई। अब यता जानु त ल, अब त्यहाँ गएर सोधौँ दाइ। त्यहाँदेखि दाइ हामी चाहिँ लेफ्ट है फेरि दाइ, तल नजाने सिधै। ऊ त्यो बस आएको छ नि बस, हो त्यो जान्थ्यो। मिलन चोक आइपुग्यो। अब हामी चाहिँ यता राइट क्रस भएर फेरि अब लेफ्ट दाइ माथि। यता चाहिँ हो अरे ल। यहाँबाट चाहिँ हाम्रो अष्टम अन्नपूर्ण इको भिलेजको लागि चाहिँ हामी यहाँबाट जाँदैछौँ है गाइस।
सोध्नु पर्यो होला नि त हौ।
ल गाइस, अब हामीले चाहिँ यहाँ चाहिँ स्योर चाहिँ गरेर आएको होइन, स्योर अब यो बाटो रहेछ। अष्टम जाने चाहिँ अब न इको भिलेज। अब थोरै त्यहाँ माथि पुगेर चाहिँ फेरि त्यहाँदेखि चाहिँ माथि जानुपर्छ भन्ने कुरा रहेछ। अब हेरौँ है त गाइस, अब हामी बिस्तारै जाँदैछौँ। ल अब यताबाट तल नगएर ठ्याक्कै हामी उकालो लाग्नुपर्ने रहेछ। ल
त्यहाँ लेखेको छ कि छैन हौ?
नमस्ते हाइल्यान्ड रिसोर्ट भन्नु चाहिँ यहाँ चाहिँ अब अष्टम अन्नपूर्ण इको भिलेजको लागि चाहिँ हामी चाहिँ माथि लाग्नु पर्दो रहेछ। ल हामी चाहिँ लाग्दैछौँ गाइस। अब हाम्रो
इको पिना होइन, इको भिला।
इको भिला हो।
यो ऊ चाहिँ यहाँ पनि
ल अब अष्टम अन्नपूर्ण इको भिला चाहिँ अब हामी लाग्दैछौँ होइन, ट्याक्कै त्यहाँबाट चाहिँ माथि चढ्नु पर्ने रहेछ। अब हामी जाँदैछौँ र फाइनल हाम्रो डेस्टिनेसनमा अब लगभग करिब 15 मिनट 20 मिनटमा चाहिँ हामी आइपुग्छौँ होला गाइस है। ल त्यही हो कुरा। ल
ठाडो उकालो रहेछ नि त हौ।
ल गाइस, हल्ला चाहिँ हल्ला मोटे।
अरू बेला हल्ला गरे।
ए यो दुइटा मोटे चाहिँ खानेकुरा आए मात्रै हल्ला गर्छ, अरूलाई हल्ला गर्दैन। ल गाइस, बाटो चाहिँ अलिक ठाडै उकालो रहेछ, सानो सानो टर्निङ है, किनकि हामी अझै डाँडामा जानु छ नि त। बाटो त अब भिडियो सिडियो हेर्दा राम्रै छ भन्थ्यो के अरे होइन, पहिलाभन्दा धेरै राम्रो छ भन्थ्यो। हेरौँ लेट्स चाहिँ के हुन्छ अब। ल बाटो चाहिँ जस अब कालो पत्रे ढलान सबैको मिलाएको रहेछ होइन।
कुचो छ होइन यहाँ ठाडो।
बाटो त अहिलेसम्म चाहिँ राम्रै छ, टक्क जङ्गल एरिया, भाइब्स पनि रमाइलो आउँदैछ किनकि डेस्टिनेसन नजिक हुँदैछ नि त। अब हेरौँ, एक्साइटेड पनि छौँ कस्तो हुन्छ है। त्यही हो। अझै हामी चाहिँ अब कुचोको बिजनेस चाहिँ यहाँ गर्नुपर्छ अरे गाइस, कुचै कुचो रहेछ।
कुचोको बिजनेस गर्नु।
अब चाहिँ हामी एकदम अझै हाइट हाइटमा चढ्दैछौँ है त। ल
यो त थानकोटको उकालो भन्दा नि खतरा उकालै रहेछ जस्तो लाग्यो।
यो चाहिँ थानकोटको भन्दा नि उकालो सानो टर्निङ पनि बहुत रहेछ यसमा चाहिँ। ल किनकि अब हामी त अब अलि हाइटमा आउने छ नि त होइन, हाइटमा भनेपछि त अलि हाइटमा हुन्छ नि त।
रेन्ज जाडो हो, हर्न पनि खतरा रहेछ फेरि गाडीको।
हार्मोनियम।
हरन खतरा
कुचै कुचो रहेछ तलबाट नन स्टप। आम्मामा।
बाटो त डरै लाग्दो जस्तो खालको।
उकालो पनि यति राम्रो बाटो अब यता रिसोर्टहरू भएको कारणले गर्दा नि बाटोलाई चाहिँ अलिकति है बनाइसकेको छ यिनीहरूले।
सुनसान है।
ठ्याक्क माछापुच्छ्रे चाहिँ स्ट्रेच देख्दो रहेछ, तर के गर्ने माछापुच्छ्रे कालै भइसकेको छ, हिउँ सिउँ छैन। ल गाइस, अब हामी आउँदैछौँ अष्टम भिल्ला इको,
अन्नपूर्ण इको भिल्ला।
अष्टम अन्नपूर्ण इको भिल्लामा हामी आउँदैछौँ गाइस, हाम्रो फ्यामिली।
होइन होला भन्न आयो।
ल
मम्मीलाई कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ तपाईँलाई भन्नु?
सम्झना भए पनि तर फेरि
कस्तो फिल भइरहेछ ल मम्मीलाई? अब आइपुग्नु लाग्यो फुपू हामी।
यहाँ आएपछि बल्ल बोल्नुपर्छ अनि
मोटे दुईजना के छ, कस्तो छ रमाइलो? ए मोटे, तिमीहरूलाई चाहिँ अब यिनीहरूलाई आज भात दिँदैन दुईजना मोटेलाई आज।
भाइबाट।
हिमाल देखेको थिएन तिमीहरूले? ओ ए हिमाल
ल वा दामी ठाउँमा आइपुग्यो जस्तो छ है। अब
यहाँ अष्टमी रिसोर्ट यहाँ यता देखाइरहेको छ।
यता है,
1 किलोमिटर अब हामी डेस्टिनेसनमा आइपुग्नु।
यता यतै हाम्रो डेस्टिनेसन चाहिँ यता रहेछ होइन। ठ्याक्क हामी चाहिँ यताबाट चाहिँ टर्निङ भएर चाहिँ अब हामी चाहिँ यता रहेछ लाग्ने अष्टम अन्नपूर्ण इको भिलेज।
कति कति डाँडा चढेर आयो माथि हामी।
ल गाइस, अब हामी चाहिँ लगभग लगभग नजिकै आइसक्यो भन्नुपर्छ है। ल माथि छ जस्तो लाग्यो। ल ल होटल नजिक नजिक आइपुग्दा चाहिँ अलि हल्का हल्का कच्ची रहेछ, जस्तो त होइन, जस राम्रै छ यतिको चाहिँ।
प्लेन होला भने त गएको पो रहेछ नि।
फाइनल्ली हामी चाहिँ अब अष्टम अन्नपूर्ण इको भिलेजमा आइपुगेको छ गाइस होइन। हामी सब ल्यान्डिङ भइसक्यो। हामी चाहिँ अब बिस्तारै अब यहाँदेखि चाहिँ माथि होला सायद भिल्ला, त्यहाँ चाहिँ गएर अब बुझ्छौँ है कहाँ त कता के कता हो। त्यही हो, जस मजाको रहेछ पछाडिको भ्यूहरू नि, हिमालहरू पनि दामी देख्दो रहेछ है। ल हामी चाहिँ ग्रुप चाहिँ हाम्रो फ्यामिली ग्रुप झरिसक्यो। अब हामी चाहिँ उता भिल्लातिर गएर रुमसुम के कस्तो छ देखाउँछु गाइस। ल ल अन्नपूर्ण इको भिलेज अष्टम है। अब हामी चाहिँ यहाँदेखि माथि जाने हो। हाम्रो ग्रुप। हेलो गाइस, ल ल सोध्नु अब होइन, त्यहाँ रिसिप्सन गरेर रहेछ, बुझ्नु पऱ्यो त गाइस। माहौल चाहिँ बवाल छ। ल गाइस, त्यही अब एकछिन सोध्छु यहाँ कता कता के छ हाम्रो रुमसुम अनि बुझ्छु है त। ल गाइस, सोधपुछ गर्ने ठाउँ यही रहेछ होइन। अब हामी सोध्छौँ रुम के कसो के सबै कुराहरूको बुझेर अनि हामी रुमतिर जान्छौँ। दामी रहेछ है। त्यही हो गाइस, अब यहाँ सोधपुछमा एकछिन फोन गरेको एकछिनमा आउँछु भन्छ, म चाहिँ यहाँ होइन वेटिङ गर्दैछु। अब के हुन्छ त सोधपुछ गरौँ। रुम त हामीले हिजो भनिसक्यो, अब कहाँ हो कता हो हाम्रो लोकेसन भन्छु ल।
लामो चौर बालचौर यो सबै यता भागतिर गाउँ डाँडासम्म। यता त्यो हरपाकको डाँडा यो झिक डाँडा त्यो होटलैहरू हुन्, त्यो देखिने त्यो डाँडाका नि। यता यो पुरुनचौर भन्छ यसलाई, यो त पुरुनचौर, पुरुनचौर भन्छ यो।
पुरुचर पुरुचर
यसलाई हेम्जा भन्छ, त्यसलाई लामचौर भन्छ क्या अरे।
यो दाइ यो देखेको चाहिँ के हो? हेम्जा हो, हेम्जा बजार है।
यो हेम्जा हो यो। हेम्जा बजार।
यो
हजुर, यो गहिरो
पहिला त्यति थिएन, अहिले कति।
पोखरा यता है, यो पोखरा उ त्यो ए।
पर उता, पर उता हो।
ल यो चाहिँ हाम्रो रुम हो, एड्रेस उहाँ छ सिङ्गल। ल राम्रो छ। ल ल गाइस, अब हामी चाहिँ एकछिन फ्रेस हुन्छौँ, त्यहाँदेखि यसो अलिअलि माहौल घुम्छु, किनकि अहिले अझै टाइम छ। दामी छ जस्तो लाग्यो होइन, अझै मजा आउँछ जस्तो लाग्यो। ल फाइनल्ली यहाँ अब चाहिँ इको अन्नपूर्ण अष्टमीको भिलेजको रुमहरू चाहिँ एट्याच रहेछ। जस दामी छ, बेड यति दामी छ। अब बाहिरको झन् खतरा छ माहौल होइन, दामी छ। ल अब हामी चाहिँ एउटा रुम यता एउटा रुम उता हो। यता चाहिँ अब मेरो बुढी छोरी अनि यता फुपू सुत्नुहुन्छ, हामी चाहिँ उता लाग्यो। त्यो गाइस होइन, माछापुच्छ्रे पनि यहाँ सर देख्दो रहेछ होइन। यो अहिले साँझको अब 4:30 हुन लागिसक्यो नि त। अब भोलिको चाहिँ भ्यू चाहिँ म देखाउँछु होइन, तर माहौल चाहिँ दामी छ त हेर्नु चाहिँ। यो अष्टम अब अन्नपूर्ण इको भिलेज दामी छ माहौल।
दामी छ गाइस। अब आजलाई भिडियो सायद यति नै हुन्छ होला, किनकि अब भोलि पनि खिच्न छ, भिडियो लामो हुनसक्छ। अब अहिले के कति छ अलिअलि हेरेर खिच्छु होइन, अनि त्यसपछि चाहिँ भोलिको मर्निङ सर्टै हान्छु होला गाइस होइन। त्यही हो, अरू त्यो दामी लाग्छ, एकदम दामी भाइब्स आएको छ होइन। यहाँ चाहिँ अब नेक्स्ट टाइम चाहिँ फेरि आउनै पर्छ गाइस। फाइनल्ली हामी चाहिँ बुढी अनि फ्यामिली हाम्रो बच्चाहरू लिएर चाहिँ हामी फर्स्ट टाइम अन्नपूर्ण इको भिलेजमा आइसकेको छ गाइस होइन। यहाँको माहौल चाहिँ बवाल छ, एकदम गुड भाइब्स चाहिँ छ होइन।
म त को चिन्दैन हामी।
अब अझै अब घाम चाहिँ अब अस्ताउने बेला हुन, तर भोलि चाहिँ अलिअलि देखाउने कोसिस गर्छु है त गाइस है सबलाई। अहिले यहाँबाट सबलाई धेरै माया छ। ल ल हस्,
हाम्रो यो अन्नपूर्ण इको भिलेज भनेको चाहिँ टोटल्ली इको फ्रेन्डली बेसबाट चाहिँ हामीले चाहिँ सुरु गरिरहेका छौँ।
हजुर
जस्तो चाहिँ पानी भनौँ भन्नुहोस्, पानी भनेको चाहिँ रेन वाटर कलेक्सन हो।
हजुर हजुर
3 लाख लिटर पानी हामीले चाहिँ जम्मा गर्छौँ।
हजुर हजुर
त्यो 3 लाख लिटर पानीलाई चाहिँ हामीले फिल्ट्रेसन, ड्रिङ्किङ वाटर पनि हामीले चाहिँ स्यान्ड फिल्ट्रेसन चाहिँ गर्छौँ।
हजुर
अनि त्यसपछि त्यो नुहाउनको लागि पनि त्यही पानी युज गर्छौँ है।
हजुर
अनि फ्लसिङदेखि त सबै पानी त्यही युज गर्छौँ। अनि त्यसपछि हामीले जुन छ नि पानी त्यो युज गरिसकेपछि फ्लसिङ टोइलेट चाहिँ हामीले बायोग्यासमा प्रयोग गरिन्छ।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो गएर बिरुवामा पनि चाहिँ हामी त्यही हालिन्छ हेर्नुहोस्।
ए भनेपछि जस त्यो भनौँ न अगाडि चाहिँ सबै कुरामा युटिलाइज सर्कलै भएर युटिलाइजै हुँदो रहेछ होइन, रिसाइकलिङ भएर युटिलाइज हुँदो रहेछ है।
रिसाइकल प्रविधि नै हो है, त्यो गरिन्छ।
हस् हस्
अनि त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ जति चाहिँ कस्टमर आउनुहुन्छ नि, हामी यो हुँ भनेर उहाँले त्यसै चिन्दै चिन्नुहुन्न हेर्नुहोस्।
हजुर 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 हजुर
उहाँहरूले होटलको चाहिँ फेसिलिटी खोज्नुहुन्छ, हामीले ऊ तातो पानी हो त्यहाँबाट ल्याउने हो, चिया चाहियो भने हो त्यहाँ जाने हो, त्यहाँबाट ल्याउने हो, हामी सर्भिस गर्दैनौँ, सेल्फ सर्भिस हो भन्छौँ है।
हजुर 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 ए सेल्फ सर्भिस हजुर हजुर
त्यसरी चाहिँ हामीले गरेका छौँ। अब योग मेडिटेसन ध्यान भनेको चाहिँ हाम्रो मेन काम भनेको योग ध्यान मेडिटेसन हो।
हजुर
हाम्रा दुईवटा हल छन् हेर्नुहोस् है, बस्नको लागि चाहिँ हाम्रा 23वटा रुम छन् है।
हजुर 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 हजुर
कस्टमरहरू आउनुहुन्छ, तपाईँहरूले आफैले चाहिँ जे जे मन लाग्छ त्यही त्यही गर्नुहोस्, यो तपाईँकै ठाउँ हो, मेन्टेनेन्स गर्ने तपाईँकै काम हो।
हजुर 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 हजुर
खास हामी चाहिँ भेजिटेरियन बेस नन अल्कोहलिक चाहिँ सिस्टमबाट चाहिँ हामी चलिरहेका छौँ, रिसाइकल प्रविधिबाट चाहिँ चलिरहेका छौँ।
हजुर हजुर हजुर
अब जे मन लाग्छ त्यही गर्नुहोस्, तपाईँले नेपाल भन्नुहोस् अथवा चाहिँ वर्ल्ड भन्नुहोस्, तपाईँले क्रिएट गरेर तपाईँले चाहिँ मेन्टेन गर्ने हो भन्छौँ हामीले।
हजुर हजुर
अब जस्तो मान्छे आयो जस्तो डम्फु भयो त्यस्तै नाच्ने हो होइन।
हजुर त्यो तालमा नाच्नु त्यही अनुसारको होइन।
लाफे नाच पनि जान्दछौँ हामी, भोलि चाहिँ तिजको गीत पनि हामी गायो भने नाचिदिन्छौँ, तर चाहिँ हामीले यो हो चाहिँ हामी भन्न चाहिँ तयार छौँ।
हजुर। अनि तपाईँको यो हाम्रो पोखरादेखि यो चाहिँ कति हाई अल्टिट्युडमा चाहिँ अलिक कति हाईमा छ यो?
यो 1600 मिटर हजुर
1600 मिटरमा छ यो। अनि तपाईँको छन् त यो तलदेखिको पनि अरू रिसोर्टहरू पनि रहेछ धेरै होइन छन्, तर यो चाहिँ अब कति भयो यो सञ्चालन भएको यहाँ?
छन्। यो 20 वर्ष हुन लाग्यो हजुर।
20 वर्ष भयो है। इन्भाइरोमेन्ट एकदम धेरै राम्रो लाग्यो।
यो तपाईँहरूकै then हो, हाम्रो मात्रै होइन।
हजुर
हामी त बिचमा बसेर चाहिँ हामीले सर्भिस दिएको मात्रै पनि तपाईँहरूले गर्नुभएको हो है।
हजुर हजुर हस् हस्, thank you so much है तपाईँलाई। हस् हस् हस्।
धन्यवाद, thank you.
त्यही गाइज, अब अघि यहाँ दाइसँग पनि कुरा गरिसकेँ मैले होइन। अब यहाँ चाहिँ कस्तो भन्नाले अब तपाईँहरूको अर्ग्यानिक सब चिजको दुध महीदेखि लिएर तपाईँको मेडिटेसन रुमहरू होइन, अब तपाईँको अब रिसाइकलिङ पनि सबै कुराहरू हुँदो रहेछ कि यहाँबाट रिसाइकलिङ पनि गर्ने प्रविधि रहेछ। जस्तै अब भनिहाल्यो, अब त्यो दाइले अघि नै भनिसक्नु भएको छ होइन। यो ठाउँ चाहिँ अब नेचुरलबाट त दामी नै हो होइन, तर कस्तो भन्नाले यहाँ चाहिँ अब अर्ग्यानिक चिज, रिसाइकलिङ होइन, अब मेडिटेसन गर्ने रुम होइन, सब कुराहरू रहेछ। नेचुरलसँग चाहिँ एकदम रम्ने ठाउँ चाहिँ रहेछ यो गाइज। जस सबै चाहिँ कोही अब जस यो मेरो भिडियोबाट हेरेर आउनुहुन्छ भने पनि आउनुहोस्, भिजिट गर्नु होला। यो ठाउँमा एकदम राम्रो छ। तपाईँको समय चाहिँ खेर जाँदैन, यहाँ आएर तपाईँ एकदमै खुसी भएर जान सक्नुहुन्छ गाइज। त्यही हो, यस्तो ठाउँहरू कैद गर्नुपर्छ जिन्दगीमा, किनकि अब लाइफ हो होइन, अब आज छ भोलि छ कि छैन भन्ने कुरा होइन। त्यो भएर चाहिँ इन्जोय गर्नुपर्छ गाइज सकेसम्म। पैसा भन्ने कुरा आज छ भोलि छैन भने जस्तै हो। सकेसम्म टाइम निकालेर आफ्नो फ्यामिली साथीभाइसँग टाइम निकालेर चाहिँ यस्तो ठाउँमा आएर स्पेन्ड गर, आयु बढे जस्तै हुँदो रहेछ गाइज, साँच्चै हो। सेल्फ सिस्टम रहेछ गाइज होइन, सेल्फ ल गाइज, सिस्टम चाहिँ सेल्फ सिस्टम हुन्छ, सर बुक सिस्टम हुन्छ नि, टक्क आफै सबै हाल्नु पर्ने रहेछ। सबै बजे सबै खान लाग्छ। ल ल गाइज, अब मैले पनि सुरु गरेँ त खाना है गाइज। ल फुपू है खाएँ ल,
ल ल, म त खाइसक्यो।
ल तपाईँ पनि खानु ल, सिधा खाएँ ल। दाइ नानी आकाश दुईजना भाइ खाइसक्यो तिमीहरूले? ए ल ठिक छ ल। ल मैले सुरु गरेँ गाइज। चाहिँ कस्तो लाग्यो त भन् त ल, अनेस्टली एकदम जेन्युन एन्सर भन्नु।
खाना खाना त मिठो नै हो सबै, तर टक्क पिरो सिरो चाहिँ अलिक होइन।
जस एभरेजै हो, मिठै हो।
खाना चाहिँ दामी, अब भेराइटी धेरै थियो।
हो।
यस।
जस गाइस खाना मिठै छ, अब यत्तिकै एभरेजमा पाउनु त राम्रो। अब कतै यो कम छ यो कम छ भन्ने त छैन, जस टक्क भने त घरमै खाने हो होइन, तर राम्रै छ, मिठै छ। बुफेट सिस्टम रहेछ, अनि यहाँको बुफेट सिस्टममा चाहिँ अनि भेराइटी धेरै भएर चाहिँ प्लेट चाहिँ थोरै सानो भयो कि प्लेट चाहिँ अलिक बढाउनुपर्छ मैले भन्दै थिएँ। उहाँको स्टाफले नि अलिकति यो प्लेटको त अलिक सानै भयो भन्ने कुरा गर्थ्यो। प्लेट बढायो भने त दामी छ, किन भेराइटी छ नि त यहाँ। त्यही हो, अरू त राम्रै छ गाइस। आजको बेलुकाको अब डिनर पनि भयो, अब हामी चाहिँ सुत्छौँ होला होइन त बुढी?
अहिले त अब के छ, हाफ एन आवर त वेट गर्नु पऱ्यो भर्खरै खाना खाएर।
होइन मतलब अब हामी बेडमा जानु त नि।
यस।
ल अब बुढी र हामी चाहिँ बेडमा जाँदैछु।
Good night everyone.
Good night guys, भोलि भेटौँ ल है मर्निङ। ल ल।